स्वागत छ रातिको भिडियोमा फेरि पनि एकचोटि। म चाहिँ चुच्चे पार्टीको ठ्याक्क लाएर चोकैमा छु है। अनि म चाहिँ यहाँतिर टेम्पर ग्लास हाल्ने ठाउँ खोज्दै हिँडिरहेको छु। गाइस, म चाहिँ बौद्ध बस्ती भन्ने ठाउँतिर पुग्न लागेको अरे है। आज भोलि दुर्गेशको गीत फिल्मतिर बित्छ, हेर्दै जाँदै हेर्दै पनि ठिक छ। र रातिको ब्लगमा स्वागत छ सबैजनालाई फेरि एकचोटि होइन। न्यू ब्लग न्यू डे। आज ब्लग नम्बर कति हो? 7 7 सायद 7, यस 7 हो। ब्लग नम्बर 7 मा स्वागत छ। 100 डेको च्यालेन्ज भिडियो, 100 डे बिहान बेलुका रे घरको भिडियोको च्यालेन्ज 100 भिडियो होइन। ट्याक्क लाएर निर्माण प्रक्रिया जारी गर्दै ट्याक्क लाएर हालिदिएको छुइनँ। म चाहिँ घर जाँदैछु है। पसलबाट ट्याक्क लाएर बौद्ध पुगेँ। म चाहिँ झेपा झेपा छम्मे छ लाग्छ मस्ती राम्री राम्री केटी छ, लाग्छ ल मस्ती गर्नुपर्छ। म चाहिँ त्यो क्याटेगोरीमा परेन है केटा हो, त्यस्तो नसम्झिनु होला। म चाहिँ पसल बन्द गरेर घर हिँडिरहेको। म चाहिँ अहिले ट्याक्क लाएर यहाँ बौद्ध कट्यो। अब म चाहिँ फोनमा फेरि टेम्पर ग्लास छैन क्या माया पनि। हिजो टेम्पर ग्लास फोन गर्दा गर्दै सडन तान्दै क्या माया पनि फोनै झन्डै बितिका भयो क्या। च्याक्कै फुटेर अब त्यसलाई ट्याक्क लाएर मेन्टेन गर्नुपर्ने हुन्छ, पैसा तिरेर होइन। छ मोबाइल पसल यिनीहरू छ मोबाइल जाम छ अहिले। फोन चाहिँ यस्तो भएको छ, च्याप्प पर्दैन। दाइ यसको टेम्पर ग्लास छ? टेम्पर ग्लास छ यसको?
150, 250।
200 जाने छैन?
हजुर, 250 हाल्दैन, 200 हाल्दैन।
200 जाने छैन? 200मा हालिदिनु न, 250 जानेवाला राम्रोसँग हालिदिनु ल।
तपाईँले
पहिला पहिला यस्तो फोन बोक्दा क्या रमाइलो हुन्थ्यो, अहिले यस्तो उयो तिनवटा क्यामेरा आइफोनवाला भयो भने तान्छ। ल टेम्पर ग्लास हालियो, च्याट्ट लाएर कालो खालको। घरतिर जाने हो म त, घरतिर जाने हो। तर रङ्गी पनि हुँदो रहेछ है। Night life is enjoyable but not for me because म चाहिँ अहिले सङ्घर्ष गर्ने एरियामा परेको छ होइन। लाइक भन्नु खोजेको कि यस्तो अब उमेर त हो, के अरे घुम्ने डुल्ने खाने बस्ने उमेर त हो, बट रेस्पोन्सिबिलिटी नै हुन्छ होइन मान्छेमाथि, तर मेरोमा चाहिँ धेरै छ क्या त्यो घरको प्रेसर पऱ्यो पहिलो कुरो त। अर्को भनेको अब त्यो सबै मेन्टेन गर्नुपर्ने हुन्छ। त्यो माथि अब विदेश सिदेश जानुपर्ने यस्तो केही पनि छैन। भनेपछि अब काम गर्ने, काम गर्नुपर्ने अवस्था, काम पनि त्यही भनौँ, काम गर्नुपर्छ, कमाउनुपर्छ। अहिले कमायो भने भोलि पर्सि बरु बुढेसकाल लाग्ने बेलामा होइन 30-40 पुग्दाखेरि रमाइलो गर्ने आउने दिन पनि आउँछ, नआउने छैन। बट फर now अहिले जिउमा बल हुने बेल त हो नि कमाउनु सक्नु भने भोलि पर्सि बुढेसकाल लागिसकेपछि त कहाँबाट कमाउनु गर्छु भन्दा पनि गर्नु सक्दैन। हो केटा हो, म त भर्खरै अहिले 22 वर्ष पुगेको। अब 22 वर्षको उमेरमा अनि अब जो सिप छ हातमा त्यति हो, अरू केही छैन। अब काम गर्नुपर्छ, काम नगरी कुरो छैन, काम गर्नुपर्छ, काम गर्नुपर्छ। अनि अब अहिले पो अरूको सहारामा बसिरहेको छ, सधैँभरि उनीहरूले पारिदिँदैन। अरूको घरमा बसेर पढ्ने मान्छेहरू धेरै छ यहाँ काठमाडौँमा। थाहा छ मलाई नि, मैले देखाएको छ, म कलेजै पढ्छु होइन 12मा। बट स्टिल काम गर्नु चाहिँ छान्नुहुन्न है केटा हो, गाह्रो हुन्छ, गाह्रो। भोलि पर्सि बुढेसकालमा गाह्रो पर्छ। अहिले कमाउने हो बरु रमाउने भनेको बुढेसकालमा रमाउने हो कि आफ्नै फ्यामिलीसँग रमाउने हो, फेरि रमाउने भनेको त्यो के त्यो हावातालमा डुलेर चाहिँ रमाएर चाहिँ काम छैन होइन। सबैलाई सँगै लिएर हिँड्ने हो, सबै सँगै बस्ने हो क्या, तब त खुसी हुन्छ। गाह्रो परेको बेलामा सायद सहयोगहरू गरिदिन्छ सबैले। म चाहिँ ड्युटीको आइपुगेँ होइन, ट्याक्क लाएर अब यहाँबाट मलाई घर पुग्नलाई लाग्दैन, धेरै लाग्दैन, मलाई 7 मिनट समथिङ लाग्छ। टप स्पिडमा गयो भने त यहाँ त फेरि अब बिस्तारै गयो भने त्यही त हो नि, अब बोल्दै जाऊँ न त। कहाँ मर्नु मन लाग्छ हतार हतार गरेर होइन, अनि त्यहाँतिर खोलातिर गएर लम्मै छिर्यो भने ल त्यही हो। काम गर्नु अहिले जिउमा बल हुने बेलामा काम गर्नुपर्छ। अब भोलि पर्सि गएर अब के हुन्छ त्यो त भोलि पर्सि पनि थाहा हुन्छ होइन। ट्याक्क लाएर जिउमा बल हुन्छ भने चाहिँ कामै गर्नुपर्छ केटा। Don't waste your बल, आफ्नो जिउमा भएको तागत वेस्ट नगर। बरु अहिले कमायो भने भोलि पर्सि ए बुढेसकालमा गएर लाउने जति खायो नि आफूलाई त्यति आफू सकिन्छ क्या। यो केही गर्न नसके तापनि दिमागमा केही आइडिया त हुन्छ नि। पैसा भएपछि ल यस्तो व्यापार गऱ्यो भने यस्तो हुनसक्छ है हामीलाई भोलि पर्सि ल मेरो लङ टाइमको लागि जुन एक्टिभ त अब बुढेसकालमा भएर त्यो हुँदैन नै, प्यासिभै भए पनि लु कमसेकम थोरै लगानी गऱ्यो भने एक दुई पैसाको अब भ्यालुएसन आउँछ। लगभग अब बुढेसकाल लागेपछि त महिनाको 20-30 हजारै पाए पनि ए मजाले पुग्छ नि त, किनभने बुढाबुढी हुन्छ, छोराछोरी हुन्छ, यताउता अब घर खर्च सबै धान्न थाल्यो भने चाहिँ बढी पर्ला। तर नर्मली मान्छेको एउटा हैसियतले हेऱ्यो भने अब बुढेसकाल 40 पुगिसकेपछि त कमाएपछि त त्यो फरक पर्दैन कि खासै। त्यही भएर हो काम गर्नुपर्छ, काम गर्नुपर्छ। अहिले दुःख गऱ्यो भने भोलि पर्सि सुख पाउँछ है केटा हो। मेरो त त्यही हो दिमागमा सोच हुने, त्यही भएर म अहिले यस्तो क्लबिङ स्लबिङ पबिङ सबिङ मबिङ फबिङ होइन ट्याक्क लगाएर म कहीँ पनि जाँदिनँ। त्यही कारण पनि हो, म आफ्नै ठाउँमा खुसी छु। मेरो अब सबैको भनेको एम एउटै त हो नि, लु टन्न पैसा होस् अनि आनन्दले बस्नु पाओस् भन्ने, तर मेरो पनि त्यही हो। बट मलाई मेरो सोच यस्तो छ कि होइन, मेरो घर परिवारहरूलाई नै भोलि पर्सि अब जो हुन्छ अब मसँग हुनेहरूलाई दुःख नपरोस्, मेरो कारणले सक्दो खुसी रहोस्, त्यस्तो फाइनेन्सियल समस्या नआओस् भन्ने तौर तरिका नै अप्नाइरहेको छु होइन। के गर्दा चाहिँ के कसरी ठिक होला भन्ने विचारले मात्र हो, विचारधारा मात्र होइन एउटा होइन। सबैको सफल हुन्छ भन्ने छैन, तर सफल नहुन्जेलसम्म ट्राई त गर्न सकिन्छ नि। भोलि पर्सि गएर मेरो नि अब होइन अब एउटा उमेर पुगिसकेपछि होइन ठ्याक्क के अब बिहे हुन्छ या त्यहाँदेखि के हुन्छ, त्यो दिमागमा यही कुरा छ कि भोलि पर्सि यसलाई जो जे भएपछि नि दुःख गर्न नपरोस् है बिचरा। जसलाई अब अर्काको छोरी आउँछ घरमा होइन, उसलाई भइसकेपछि उसलाई दिनु पऱ्यो, राख्नु पऱ्यो, जो खुसी राख्नु सक्नु पऱ्यो नि त।
दुःख नहोस्, त्यही हो एउटा, त्यही भएर नै हो। अहिले सक्दो खट्नुपर्छ है केटा, सक्दो खट्नुपर्छ, यस्तो पाराले हुँदैन। क्लबिङ भन्ने चिज हुन्छ, बट त्यही आफ्नो फुल फोकस चाहिँ जहिले काममा हुनुपर्छ केटा। केही काम सिक्नु, केही सिप सिक्नु अथवा पैसा बचत गर्नु होइन, राख्नु, भोलि पर्सि गएर आफूलाई फाइदा हुने हो। सो त्यही हो। अब म चाहिँ यहाँ गोकर्णेश्वर आइपुगेँ होइन, म मेरो घर पुग्न आइपुगिसकेँ, घरबाट कोठा हो। अब ओहो के गर्नु, अब छिर्नै पऱ्यो। त्यही हो। अब 10 दिनपछि म गाउँ जाँदैछु होइन, त्यो बेलामा अब राम्रो राम्रो भिडियोहरू सक्दो म राम्रो राम्रो भिडियोहरू म बनाएर पठाउने प्रयास गर्छु होइन। राम्रो राम्रो भिडियो के भन्छ, अब त्यही त अनि गाउँ जाने बेलामा अब बाटोतिर हाल्नुपर्छ, यसो खानपिना भिडियो बनाउँदै यसो खाँदै चलाएर होइन। मेरो गाउँ म पुरै एक्सप्लोर गरेको छु, मजाको छ मेरो गाउँ। सिन्धुपाल्चोक हो, बागेश्वर नगरपालिका 1 होइन, आम्लिङ हो खास हाम्रो चाहिँ। तर त्यहाँ माथि प्रायः चाहिँ दोलाङसा, खेनासा, गोर्खाली भन्ने चाहिँ मान्छे चिन्छ कि, म चाहिँ आम्लिङबाट हो। र एकदम रमाइलो छ माथि लेकमा हो। 10 दिनपछि भ्लगहरू मजाले आउँछ भिडियोहरू, त्यो बेलामा यसो मजाले हेर्नु मजा आउँछ। एकदम भइजस्तो लाग्यो मेरो, के होइन लागेको होला, फरक पर्दैन। भोलि बनाउँदा नि एउटै कुरा दोहोऱ्याउनु कुनै ठुलो कुरा होइन। Bye bye.